तपाईहरू हैरान परेशान हुनुहुन्छ भन्ने मलाई जानकारी छ, तर प्रधानमन्त्री मै नै छु भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएकै छ। र हाम्रो सिस्टम प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू पुनर्गठन भइराख्ने कुरालाई अस्थिरताको रूपमा बुझ्न हुँदैन। सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट यहाँहरूले हटाउँदा हुन्छ भनेर म विशेष रूपले तपाईहरूलाई अपिल गर्न चाहन्छु। र मैले एक वर्षदेखि मेहनत गर्दा पनि भने जस्तो परिणाम नआएको चिन्ता र चिन्तन पनि म भित्र छ। यो कुरा हामी सबै प्रष्ट छौँ। विप्रेसन बढेर हामी धेरै खुसी मनाउने कुरा त होइन। अर्को चुनाव नहुँदासम्म सरकार चलिराख्छ, त्यसमा तपाईहरूले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। 3 पटक विश्वासको मत त लिए। निजी क्षेत्रको समस्या भनेको अर्थतन्त्रको समस्या हो। हिजो मात्रै नागढुङ्गा सुरुङ मार्ग, हुन त एउटा सुरुङ मार्गको चाहिँ ब्रेक थ्रु धेरै ठुलो कुरो त होइन। नेपालको सन्दर्भमा यो एउटा यसले सुरुङ मार्गको युगकै प्रतिनिधित्व गर्छ, त्यसकारण त्यो ऐतिहासिक छ। मैले गर्दैछु, यो जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु। सरकारसँगको साझेदारीमा परिसंघले सञ्चालन गरेको मेक इन नेपाल स्वदेशी अभियान आत्मनिर्भर अर्थतन्त्र निर्माणको महत्त्वपूर्ण अभियान हो। सरकारको आर्थिक समृद्धिको चाहना पूरा गर्न आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी औद्योगिकरण प्रवर्धनका लागि मेक इन नेपाल अभियान महत्त्वपूर्ण छ र सरकार एवं निजी क्षेत्रको साझेदारीमा अघि बढिरहेको यो अभियानलाई सरकारले उच्च महत्त्व दिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म निजी क्षेत्रसँग नजिकमा रहेर काम गरिरहेको छु। समस्या र चुनौती समाधानका लागि मैले सकेसम्म आफ्नो ठाउँबाट सकारात्मक वातावरण बनाउन बल पनि गरिरहेको छु र यसको अनुभव सायद निजी क्षेत्रका प्रतिनिधिहरू, खास गरी यसका वर्तमान अध्यक्षजीहरूले पक्कै गर्नुभएको छ भन्ने मेरो विश्वास छ। परिसंघको यो फोरमबाट समग्र निजी क्षेत्रलाई म भन्न चाहन्छु, निजी क्षेत्रको समस्या भनेको अर्थतन्त्रको समस्या हो। अर्थतन्त्रको समस्या भनेको सरकारको पनि समस्या हो, देशकै समस्या हो र अर्थतन्त्रमा रहेको समस्या समाधान गर्न सक्ने पूर्ण क्षमता यो सरकारमा विकास गर्न जरुरी छ र यो समाधान गर्ने हामीले गम्भीर पहल गर्न जरुरी छ। पछिल्लो समय हाम्रो अर्थतन्त्रमा सुधारका केही सूचकहरू देखा पर्दै गएका छन्। हिजो मात्रै नागढुङ्गा सुरुङ मार्ग, हुन त एउटा सुरुङ मार्गको चाहिँ ब्रेक थ्रु धेरै ठुलो कुरो त होइन, तर नेपालको सन्दर्भमा यो एउटा यसले सुरुङ मार्गको युगकै प्रतिनिधित्व गर्छ, त्यसकारण त्यो ऐतिहासिक छ र यसको महत्त्व दूरगामी छ भन्ने हाम्रो विश्वास छ। नेपालको पूर्वाधार निर्माणमा यो एउटा गुणात्मक फड्कोको सुरुवात हो। हाम्रो भूगोल, भूबनोट र विकासको आवश्यकताले गर्दा यो प्रक्रिया अब यद्यपि हामीले हाइड्रोमा र इरिगेसनमा, सिँचाइ र ऊर्जा क्षेत्रमा सुरुङको अनुभव त हामीले हासिल गरेकै छौँ, तर अब सुरुङ मार्गको पनि सुरुवात हामी अगाडि बढ्दैछौँ। नयाँ वर्षको सुरुवातमा नै तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि हामी गर्दैछौँ। विदेशी लगानी भित्र्याउन सोही अनुरूप वातावरण निर्माणका लागि दर्जनभन्दा बढी कानुन संशोधनको प्रक्रियामा छन्। यस अर्थमा 2081लाई एउटा आशा लाग्दो वर्षको रूपमा लान सकिन्छ भन्ने मेरो विश्वास छ। चालु आर्थिक वर्षमा विद्युतीय गाडीको आयातले रेकर्ड राखेको छ। यसले आयातित इन्धन घटाउँदैछ। सिमेन्ट लगायतका स्वदेशी उत्पादनमा वृद्धि हुँदा नेपाल भारत व्यापारमा निर्यात बढ्न सक्ने परिस्थिति निर्माण हुँदै गएको छ। स्टिलजन्य वस्तुको निर्यातमा राम्रो प्रगति भएको छ, जसमा सबभन्दा ठुलो हिस्सा जस्ता पाताको छ। चालु आर्थिक वर्षको श्रावणदेखि फागुनसम्म मात्रै 11 अरब 63 करोड रुपियाँको सामान निर्यात भएको छ। पर्यटक आगमनमा इतिहासमा नै एउटा ब्रेक तोडिएको छ। गत मार्च महिनामा मात्र 1,28,000 विदेशी पर्यटक भित्रिएका छन्, जुन गत वर्षको तुलनामा 28.9% बढी हो। यसले पर्यटन व्यवसायमा सकारात्मक ऊर्जा दिएकै छ। यही अवधिमा काठमाडौँमा केन्द्रित हाउसिङ र अपार्टमेन्टमा उपत्यका बाहिर विस्तार हुँदैछन् अपार्टमेन्टहरू र यसले अर्थतन्त्रको दायरा विस्तारित हुने सङ्केत गरिरहेको छ। सरकारले भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरी 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने लक्ष्य राखेको छ।
भारतको प्रसारण लाइन प्रयोग गरी नेपालबाट बङ्गलादेशमा विद्युत निर्यात हुँदैछ। यसले राष्ट्रिय आम्दानी र पुँजी निर्माणमा ठूलो योगदान गर्नेछ। पूर्वाधार विकासका ठुल्ठुला परियोजनामध्ये केही महत्त्वपूर्ण परियोजनाहरू यसै वर्षभित्र सम्पन्न हुँदैछन्। रेमिटेन्समा भएको वृद्धिले चालु खाता र शोधान्तर स्थिति बचतमा पुगेको छ। यो कुरा हामी सबै प्रष्ट छौँ। विप्रेषण बढेर हामी धेरै खुसी मनाउने कुरा त होइन, तर विद्यमान आर्थिक सङ्कटलाई कम गर्न भने त्यसको फेरि महत्त्वपूर्ण भूमिका छ भन्नेमा पनि हामी कोही विमतिमा हुन्छौँ जस्तो लाग्दैन। चालु खातामा 1 खरब 66 अरब रुपियाँले बचतमा पुगेको छ। शोधान्तर स्थिति 3 खरब 27 अरब बचतमा छ। यसले अर्थतन्त्रको बाह्य सूचकहरू सकारात्मक तुल्याएको छ। यस वर्ष सूचना प्रविधिको क्षेत्रमा युवाहरूले स्वतःस्फूर्त रूपमा निकै राम्रो प्रगति गरेका छन् र त्यसलाई सरकारले प्रोत्साहित गरेको छ। आज बिहान मात्रै एउटा महत्त्वपूर्ण बैठक भएको थियो नीति कार्यक्रम र बजेटकै सन्दर्भमा। मैले कृषिमा आधारित उद्योगलाई बेस मानेर आइटीलाई चाहिँ लिडिङ चाहिँ प्रोजेक्टको रूपमा अगाडि बढाउन जरुरी छ भनेर निर्देशन दिएको छ। किनकि यो दुईटालाई, कृषि र आइटीलाई नजोडिकन नेपालमा विकासले गति लिँदैन भन्ने कुरा हामी त्यो लाइनबाट अगाडि बढ्दै पनि छौँ। आगामी वर्ष IT सेवा निर्यातमा नेपालले राम्रो सफलता हासिल गर्नेछ। IT क्षेत्र नेपालको लागि असाध्यै राम्रो सम्भावनाको क्षेत्रको रूपमा देखा परिसकेको छ र सरकारले पनि त्यसलाई प्रमोट गर्नको लागि कुनै कसर बाँकी नराख्ने अठोट गरिसकेको जानकारी पनि म गराउन चाहन्छु। सरकारको नीति कार्यक्रमका कारण स्टार्टअप उद्यम फस्टाउँदै गएको छ। पछिल्लो समय राइड सेयरिङदेखि ई कमर्स क्षेत्रको स्टार्टअप फैलिँदै गएका छन्। यी तथ्यहरूले देशमा समस्या मात्रै छैनन्, समाधानका अनेकौं प्रयासहरू जारी छन् र ती प्रयासहरूले क्रमशः सफलताको लय समात्दैछन् भन्ने कुरा पनि हामीले बुझ्न र बुझाउन जरुरी छ। किनकि कहिलेकाहीँ अलि बढी नकारात्मक भाष्यले पनि समस्या सिर्जना गर्न सक्दछ। तसर्थ समस्या र चुनौतीहरू मात्र नभएर देशमा आशा र आत्मविश्वासका मानक र तथ्यहरू भएको यथार्थ समेत हामीले आम जनतासम्म पुर्याउन सक्नुपर्दछ। यसका निम्ति समेत परिसंघले सकारात्मक योगदान गर्ने मैले विश्वास लिएको छु। अन्त्यमा तपाईहरूको यस वार्षिकोत्सवले सकारात्मक पक्षहरूको स्वामित्व लिँदै अर्थतन्त्रमा सुधारका निम्ति थप प्रयास र सहकार्यका निम्ति योगदान गर्ने विश्वास व्यक्त गर्दछु र फेरि एकपटक 21औं वार्षिकोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद सम्माननीय प्रधानमन्त्री। आजको
कार्यक्रम सञ्चालकलाई, कार्यक्रमका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पनि अध्यक्ष राजेश कुमार अग्रवालजी, विशिष्ट अतिथिका रूपमा उपस्थित मान्य उद्योग वाणिज्य मन्त्री दामोदर भण्डारीज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, निजी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, सचिवजीहरू, आमन्त्रित सम्पूर्ण अतिथिगण, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको निजी क्षेत्रको महत्त्वपूर्ण संस्था नेपाल उद्योग परिसङ्घ CNI को 21औं वार्षिकोत्सवको सुखद अवसरमा परिसङ्घ परिवार र आबद्ध सम्पूर्णमा हार्दिक बधाई ज्ञापन गर्दछु। साथमा नयाँ वर्ष 2081 को सन्दर्भमा पनि सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले अध्यक्षको तर्फबाट राजेशजीले केही गम्भीर विषयहरू व्यवस्थित रूपले उठाउनु भएको छ। नेपाल उद्योग परिसङ्घले निजी क्षेत्र र सरकारसँगको सहकार्यको बारेमा जहिले पनि रचनात्मक र सृजनात्मक ढङ्गले आफ्ना विषयहरू राख्दै आएको छ। म यसको लागि उद्योग परिसङ्घका सबै पदाधिकारीहरू र परिसङ्घ सिँगैलाई पनि धन्यवाद भन्न चाहन्छु।
र यस बीचमा परिसंघले दिएका सुझावहरू सरकारको निम्ति राम्रै फिडब्याकको चाहिँ भूमिका खेलेका पनि छन्। र भन्दै जाँदा राजेशजीले भनेको एउटा कुरामा मेरो विशेष रूपले ध्यान केन्द्रित भयो। राजनीतिक अस्थिरता फेरि केही हुन्छ कि भने जस्तो देखिँदैछ भनेर उहाँले भन्नुभयो। म के विश्वास दिलाउन चाहन्छु भने नेपालमा सिँगै अवधिभर अर्को चुनाव नहुँदासम्म सरकार चलिराख्छ, त्यसमा तपाईहरुले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। यदाकदा मिडियाहरूमा देखिने, यदाकदा चल्ने छलफललाई तपाईहरुले त्यति गम्भीरतापूर्वक लिन जरुरी छैन। म चाहिँ के भन्न सक्ने स्थितिमा छु भने यद्यपि मैले गएको 1.5 वर्ष पनि भएको छैन, 15 महिनामा 3 पटक विश्वासको मत त लिएँ, तर प्रधानमन्त्री मै नै छु भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएकै छ। र हाम्रो सिस्टम प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू पुनर्गठन भइराख्ने कुरालाई अस्थिरताको रूपमा बुझ्न हुँदैन। र म तपाईँहरू सबैलाई के विश्वास दिलाउन सक्छु भने सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट यहाँहरूले हटाउँदा हुन्छ भनेर म विशेष रूपले तपाईँहरूलाई अपिल गर्न चाहन्छु। नेपाल उद्योग परिसंघ देशभरका उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा प्रतिनिधित्व गर्दै देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा गर्दै आएको प्रभावकारी गतिविधिबाट आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गर्न सफल भएको छ। यसले नेपाल सरकारले लिएका नीति कार्यक्रम कार्यान्वयनमा निजी क्षेत्रको तर्फबाट महत्त्वपूर्ण सहयोग र सहयोगी भूमिका समेत खेल्दै आएको छ। सरकारलाई दिने नीतिगत सुझावहरूमा परिसंघले स्पष्ट र निश्चित समूह वा व्यक्तिभन्दा देशको समग्र अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धनमा जोड दिँदै आएको छ। पछिल्लो पटक लगानी प्रवर्धन गर्दै समृद्ध अर्थतन्त्र निर्माणका लागि परिसंघले दिएको कानुनी सुधार सम्बन्धी सुझाव महत्त्वपूर्ण र उपयोगी छ। र यस अवसरमा मैले हुन त यो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने कमिटमेन्टको साथ अगाडि बढेको थिएँ। धेरै छलफल अन्तर्क्रियाहरू पनि भए। सिंहदरबारमा सरकारको तर्फबाट निजी क्षेत्रका प्रतिनिधिहरू पनि राखेर, तर सोचेको जस्तो परिणाम चाहिँ आइराखेको छैन। मैले एक वर्ष पुगेपछि जनताको नाममा गरेको अपिलमा पनि केही कुराहरू पहल भएका छन्, सकारात्मक सङ्केतहरू पनि देखिएका छन्, तर देशको आवश्यकता र जनताको चाहनासँग तुलना गर्दा सन्तोष लिन सकिने ठाउँ छैन। म पनि सन्तुष्ट छैन भनेर मैले भनेको थिएँ। र म आज तपाईहरुले कानुनमा सुधार समृद्धिको आधार भन्ने नारा निश्चित गर्नुभएको देखेँ मैले। तपाईहरुलाई धन्यवाद भन्दै मैले आज बिहान मात्रै मुख्य सचिव लगायत सम्बन्धित सचिवहरूलाई तुरुन्तै लगानी सम्मेलन अगाडि नै समुच्चमा एकैसाथ ऐनमा संशोधन कहाँ कहाँ के के गर्नुपर्ने हो, वैदेशिक लगानी आकर्षित गर्न पनि देशभित्रको निजी क्षेत्रलाई ढुक्कसँग लगानी मैत्री वातावरण दिनको लागि पनि ऐन संशोधनको प्रक्रिया सुरु भइसकेको जानकारी म आज तपाईहरुलाई गराउन चाहन्छु। हामीलाई प्रक्रियामा गएर लामो समय लिने छुट पनि छैन र यसमा विवाद हुने कुरा पनि छैन। निजी क्षेत्रलाई विश्वस्त बनाउनको लागि ऐनमा संशोधन, कानुनमा सुधार अपरिहार्य छ भन्ने कुरा हामीले धेरै समयदेखि भन्दै आएका छौँ, तर व्यवहारमा जुन दृढताको साथ कदम चाल्नु पर्ने हो त्यो कदम नचालिएकै कारण तपाईहरू हैरान परेशान हुनुहुन्छ भन्ने मलाई जानकारी छ।
र मैले एक वर्षदेखि मेहनत गर्दा पनि भने जस्तो परिणाम नआएको चिन्ता र चिन्तन पनि म भित्र छ। त्यसकारण मैले यो लगानी सम्मेलन पूर्व नै तपाईहरुको चिन्तालाई सम्बोधन गर्ने अठोट गरेको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। देशको आर्थिक अवस्थाप्रति निजी क्षेत्रले सधैँ सकारात्मक चासो र सुझावहरू दिँदै आएको देख्छु मैले। नकारात्मक र चाहिँ नेरेटिभ पनि नकारात्मक नेरेटिभ बनाउन खोजेको मैले महसुस गरेको छैन। स्वागत मन्तव्यका क्रममा परिसंघका अध्यक्ष राजेशजीले पनि आर्थिक क्षेत्रसँग सम्बन्धित चासो व्यक्त गर्दै समस्या समाधानका लागि विशेष रूपले आफ्नो तर्फबाट सुझाव पनि र सरकारसँग आग्रह पनि प्रस्तुत गर्नुभएको छ। अर्थतन्त्रको सुधारका लागि हामी गम्भीर छौँ र हामी सबै गम्भीर हुन जरुरी पनि छ। निजी क्षेत्रसँगको सहकार्यबाटै अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने कुरामा म स्पष्ट छु र म त्यसको निम्ति राम्रो वातावरण बनाउनको निम्ति लागिरहेको पनि छु। म सरकारको नेतृत्वमा आउनु पूर्व अर्थतन्त्र कुन अवस्थामा थियो, अहिले कहाँनिर छ, यसबारे तपाईहरु नै जानकार हुनुहुन्छ र अघि स्वागत मन्तव्यको क्रममा पनि के सुधार भयो, के सुधार हुन बाँकी छ भन्ने कुरा तपाईहरुले राखि नै सक्नु भएको छ। साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, अर्थतन्त्र सुधारका लागि सरकारले सकारात्मक हस्तक्षेप गरेको छ र अझ हस्तक्षेप बढाउँदै लानेछ। निजी क्षेत्रको मनोबल बढाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने र परिणाममुखी कामका लागि प्रोत्साहन गर्ने काममा सरकार जिम्मेवार भएर लागिरहेको छ र लागिराख्नेछ। मलाई लाग्छ अहिले हामी नयाँ पुनर्गठनपछि नयाँ गतिको साथ यसलाई हामी अगाडि बढाउँदैछौँ। म अहिले धेरै कुरा भन्न त त्यति उचित पनि देख्दिनँ। उद्योगी व्यवसायीहरूलाई चाहिँ असुरक्षित वातावरण बन्न नदिनको लागि प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेको छु, जुन कुरा सायद तपाईहरुलाई राम्रोसँग थाहा छैन। कतिपय सन्दर्भमा प्रधानमन्त्रीले हस्तक्षेप नगरेको भए अझ ठुलो क्याओस सिचुएसन, अझ ठुलो सन्तासको वातावरण बन्न पनि सक्थ्यो। यो पक्ष पनि तपाईहरुले नोट गर्नुपर्छ भनेर म भन्न चाहन्छु। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट नै सरकारले केही सुधार ल्याउन खोजेको छ। अर्थतन्त्रको सबलीकरण मात्रै होइन, आगामी बजेटबाट देखिने गरी नयाँ उत्साह र नयाँ आशाको सन्देश प्रवाह गर्ने तयारीमा हामी छौँ। लगातार जस्तै यो पटकको नीति कार्यक्रममा हामीले अनावश्यक मान्छेलाई गर्न नसकिने कामहरूको चाहिँ फेहरिस्त बनाएर जान उचित छैन भनेर मैले निर्देशन दिएको छु र नीति कार्यक्रम त्यस्तो हुन पर्यो। राष्ट्र र जनताको पक्षमा स्पष्ट र सरल भाषामा जनताले बुझ्ने गरी गर्न सकिने कामहरू मात्रै त्यहाँ उल्लेख हुन पर्यो, नम्बर 1। नम्बर 2, नीति कार्यक्रममा लेखिसकेपछि बजेटले त्यसलाई बोक्न पर्यो। बजेट त्यो नीति कार्यक्रमलाई सम्बोधन गर्ने गरी आउन पर्यो। विगतको हाम्रो अनुभव, नीति कार्यक्रम जो राष्ट्रपतिबाट हामी त्यहाँ प्रस्तुत गरिन्छ त्यसमा धेरै कुरा भनिएको हुन्छ, धेरै राम्रा कुरा नै भनिएको हुन्छ, तर बजेटले त्यसलाई खासै चिन्दैन। त्यो नीति कार्यक्रम, नीति वक्तव्यलाई बजेटले चिन्दैन। बजेट एकातिर कुदेको हुन्छ, नीति कार्यक्रम अर्कोतिर कुदेको हुन्छ। यो स्थितिको अन्त्य गर्ने गरी नीति कार्यक्रम पनि बजेट पनि तयारी गर्न मैले गम्भीर ढङ्गले छलफल पनि सुरु गरेको छु, निर्देशन पनि जारी गरेको छु। तपाईहरुको पनि यसमा सहयोग आवश्यक छ भनेर म भन्न चाहन्छु। दबावका बीचमा पनि उत्पादन र रोजगारीमा केन्द्रित हुने र जनतामा आशा र भरोसा पैदा गर्ने सोच र तयारीमा सरकार छ। सोही अनुरूप मौद्रिक नीतिलाई समेत अगाडि बढाउँदैछौँ र अर्थतन्त्रमा सुधार मात्र नभएर केही गुणात्मक परिणाम ल्याउन जरुरी छ। त्यसका लागि परिसंघ लगायतका निजी क्षेत्रका संस्थासँग सहकार्य गरेर अगाडि बढिनेछ र यो नीति कार्यक्रम र बजेट सम्बन्धी एउटा चरणमा राजनीतिक नेतृत्व, निजी क्षेत्र र कर्मचारी समेतको एउटा सामूहिक बैठक राख्ने तयारी पनि।
कूटनीतिक नियोगका प्रमुखज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीज्यूहरू, विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, परिसङ्घका पूर्व अध्यक्षज्यू, परिसङ्घ गभर्निङ काउन्सिलका सदस्यज्यूहरू, संयुक्त ट्रेड युनियन एवं विभिन्न ट्रेड युनियनका अध्यक्षज्यूहरू, परिसङ्घका उपाध्यक्षहरू, उद्योगी व्यवसायीज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तिज्यूहरू, परिसङ्घका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, परिसङ्घको 21औं वार्षिक साधारण सभामा उपस्थित हाम्रा सबै अतिथिज्यूहरूमा नमस्कार। नेपाल उद्योग परिसङ्घ 21औं वार्षिक साधारण सभामा आफ्नो व्यस्त समयका बावजुद हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूसहित हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत एवं परिसङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछु। नेपाल उद्योग परिसङ्घले उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा विगत 20 वर्षदेखि मुलुकमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सिर्जना गर्दै आए देशको आर्थिक सामाजिक विकासमा बलियो साझेदारको रूपमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। आगामी दिनमा समेत नेपाल सरकार विकास साझेदार लगायत निजी क्षेत्रका अन्य सङ्घ संस्थाहरूसँग सहकार्य समन्वय गर्दै यही दिशामा आफ्नो गतिविधिहरूलाई अगाडि बढाउन परिसङ्घ प्रतिबद्ध छ। परिसङ्घले केन्द्रमा ठूला र मझौला उद्योगहरूलाई प्रतिनिधित्व गरिरहेको छ भने साथै प्रदेश तथा जिल्ला उद्योग सङ्घहरू मार्फत लघु, घरेलु तथा साना उद्योगहरूका मुद्दाहरूलाई समेत सशक्त रूपमा उठाउँदै आएको छ। सम्मान्य प्रधानमन्त्रीज्यू, यस गरिमामय सभामा परिसङ्घका महत्त्वपूर्ण गतिविधिहरूलाई संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। 16औं योजना तर्जुमा गर्दा प्राथमिकता दिनुपर्ने विषयहरूको अध्ययन गरी राष्ट्रिय योजना आयोगलाई सुझाव बुझाएका छौँ। परिसङ्घले दिएको सुझावहरूमध्ये करिब 41% सुझाव मस्यौदामा समेटिएका पनि छन्। यसका लागि योजना आयोगलाई धन्यवाद पनि व्यक्त गर्दछु। सन् 2026 देखि हामी विकासशील मुलुकमा स्तरोन्नति भएपछि हुन सक्ने हाम्रो अन्तर्राष्ट्रिय व्यापार हामीले पाउँदै आएको सुविधामा के कस्तो असर पर्छ र विकासशील मुलुकमा स्तरोन्नति हुनुपूर्व कस्तो तयारीका साथ बस्नुपर्छ भन्ने विषयमा केन्द्रित रहित नीतिगत बहस, सिप विकास सम्बन्धमा सार्वजनिक निजी संवाद, बजेटको सफल कार्यान्वयनमा रचनात्मक सहयोग पुर्याउने उद्देश्यले बजेट वाच जस्ता महत्त्वपूर्ण पहल, बहस तथा छलफल गर्दै आएका छौँ। उद्यमशीलताको विकासको लागि परिसङ्घले युवा उद्यमीहरूलाई प्रवर्धन एवं प्रोत्साहन गर्ने कार्यलाई उच्च प्राथमिकता राख्दै इन्क्युबेसन सेन्टर स्थापना गरी स्टार्टअप कम्पनीहरूलाई इन्टरनेसनल ट्रेनरबाट तालिम प्रदान गर्दै आइरहेका छौँ। साथै वार्षिक कार्यक्रम स्टार्टअप फेस्ट मार्फत नवीन सोच भएका युवा उद्यमीहरूलाई लगानी जुटाउने काम पनि हामीले गर्दै आएका छौँ। परिसङ्घले सिप स्किल नेपाल अभियान अन्तर्गत उद्योगहरूमा कामदारहरूको सिप विकास, रोजगारी सुनिश्चितता, उद्योगको उत्पादकत्व वृद्धि गर्न युके एड सिपको सहयोग तथा साझेदारीमा सदस्य उद्योगहरूमा अप्रेन्टिससिप कार्यक्रम गरी 2375 जनालाई रोजगारीको अवसर सिर्जना गरेका छौँ। साथै नेपाल सरकारको कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षण कार्यक्रम अप्रेन्टिससिपमा पनि परिसङ्घ मार्फत 1665 जनालाई तालिम दिई रोजगार उपलब्ध गर्ने गरी उद्योग मन्त्रालय अन्तर्गतको लघु, घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र 6वटा उद्योगसँग परिसङ्घले त्रिपक्षीय सम्झौता गरेका छौँ। यस्तै डुअल VET apprenticeship कार्यान्वयनको लागि एन्स्योरसँग सहकार्य गरेका छौँ। CNI को नेतृत्वमा CTEVT, NSTB को समन्वय तथा सहकार्यमा उद्योग व्यवसायका क्षेत्रमा आवश्यक जनशक्तिहरूको दक्षता विश्लेषण गरी सो अनुरूपको सिप प्रमाणीकरण, पाठ्यक्रम निर्माण तथा जनशक्ति उत्पादन गर्न Nepal Vocational Qualification System Project NVQSP को प्राविधिक सहयोगमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। नेपाल उद्योग परिसङ्घले रिसर्चलाई उच्च महत्त्व दिएको छ। उद्योगसँग सम्बन्धित विषयमा रिसर्च गरेर मात्र वास्तविक अवस्थाका विषयमा नेपाल सरकार नियामक निकायहरूलाई सुझाव दिँदै आएका छौँ। परिसङ्घमा स्थापना गरिएको अनुसन्धान इकाइले उद्योगहरूको वास्तविक अवस्थाको बारेमा त्रैमासिक रूपमा CNI industry status report, मासिक रूपमा CNI Nepal economy insights प्रकाशन गर्दै आएका छौँ। उद्योग, उत्पादन एवं अर्थतन्त्रसँग सम्बन्धित विषयमा नेपाल सरकार नियामक निकायहरूलाई आवश्यक तथ्याङ्कका लागि सहकार्य गर्दै आवश्यकता अनुसार रिसर्च गर्न परिसङ्घ तयार रहेको समेत जानकारी गराउन चाहन्छु। नेपाल उद्योग परिसंघले ठूला उद्योगहरूको प्रवर्धनमा मात्रै होइन, साना उद्योगहरूको प्रवर्धन र प्रोत्साहनको लागि पनि काम गर्दै आएको छ। हालै सीएनआई वुमेन लिडरसिप फोरमको संयोजनमा प्रादेशिक तहमा कृषि क्षेत्रमा केन्द्रित महिला नेतृत्व कृषि सम्मेलन चितवनमा सम्पन्न गरेका छौँ। यस सम्मेलनमा महिला कृषकहरूले उठाउनुभएका विषयहरू नीतिगत सुधारका लागि कृषि तथा पशुपक्षी मन्त्रालयमा बुझाउँदैछौँ। आसन्न लगानी सम्मेलनलाई सफल बनाउन सहयोग गर्ने गरी लगानी सम्मेलनको प्री इभेन्टको रूपमा लगानी बोर्डसँगको सहकार्यमा सीएनआई, न्यास IT र एमच्याम नेपालको संयुक्त आयोजनामा सूचना प्रविधि उद्योगमा केन्द्रित टेक पिक नेपाल 2024 सम्पन्न गरेका छौँ। नेपाल उद्योग परिसंघले सन् 2021 देखि नेपाल सरकारसँगको साझेदारीमा मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। औद्योगिक उत्पादन वृद्धि गरी नेपाली वस्तु तथा सेवाको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्ने यस महाअभियानमा 3 खर्ब रुपियाँ बढीको कारोबार गरिरहेका 20,000 बढीलाई प्रत्यक्ष एवं 75,000लाई परोक्ष रूपमा रोजगारी दिइरहेका 135 स्वदेशी कम्पनीहरू आबद्ध भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको साझेदारीमा परिसंघले सञ्चालन गरिरहेको मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत आगामी वैशाख 21 गते स्वदेशी सम्मेलन आयोजना गर्न गइरहेका छौँ। यो सम्मेलन स्वदेशी उद्योगहरूको प्रवर्धनका लागि आगामी बजेटले लिनुपर्ने नीतिगत सुझावमा केन्द्रित हुनेछ। दिगो पूर्वाधारबाट समग्र विकास गर्न सकिन्छ। उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्न पूर्वाधारमा लगानी बढाउन अति आवश्यक छ। सोही अवधारणालाई आत्मसात गर्दै सन् 2014 देखि हरेक दुई दुई वर्षमा पूर्वाधार सम्मेलन गर्दै आएको छ। पूर्वाधार सम्मेलनको पाँचौं संस्करण आगामी सेप्टेम्बर 12 र 13मा sustainable infrastructure through strategic investment थिममा काठमाडौँमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मुलुकको विद्यमान अर्थतन्त्रका विषयमा यहाँहरू पूर्ण जानकार हुनुहुन्छ। यद्यपि निजी क्षेत्रले गरिरहेको अनुभव र अवस्थाका विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। विदेशी विनिमय सञ्चितको हिसाबले बाह्य क्षेत्र राम्रो स्थितिमा छ। भुक्तानी सन्तुलन र चालक खाता समेत बचतमा छ। हालको विदेशी विनिमय सञ्चित 8 वर्ष यताकै उच्च हो। बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्र अझै पनि अपेक्षित सुधार आउन नसक्नु बाह्य कारण मात्रै थिएन र होइन, आन्तरिक नै प्रमुख कारण हो भन्ने पुष्टि गर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अरबौं रुपियाँ लगानी योग्य रकम छ। ब्याङ्कहरूमा पैसा थुप्रिने, लगानी गर्न नसक्ने अवस्थाको अन्त्य अपरिहार्य छ। समग्र बजार मागमा आएको उच्च कमीका कारण उद्योगी व्यवसायहरू निकै अप्ठ्यारो अवस्थामा छन्। कतिपय उद्योग व्यवसायहरू बन्द भइसकेका छन् भने कतिपय बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। यस्तो असरबाट सबैभन्दा बढी साना तथा मझौला उद्योगहरू प्रभावित भइरहेका छन्। साथै ठुला उद्योगहरूमा समेत यसको असर परेको छ। हाल समग्र उत्पादनमूलक उद्योगहरूले आफ्नो क्षमताको 40% को हाराहारीमा मात्रै उत्पादन गरिरहेका छन्। त्यसैले अर्थतन्त्रलाई अगाडि बढाउन समग्र माग बढाउने नीति लिन आवश्यक छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको जीडीपी सम्बन्धी प्रक्षेपणमा औद्योगिक वस्तु उत्पादन क्षेत्रमा गिरावट आउने, निर्माण क्षेत्रमा न्यून मात्र सुधार आउने प्रक्षेपण गरेको छ। नियामक निकायले लिएको नीतिका कारण अर्थतन्त्र विस्तार हुन नसक्ने र त्यसको असर आर्थिक वृद्धिमा पर्ने परिसंघले भन्दै आएको थियो। त्यसलाई विभागको प्रक्षेपणले समेत पुष्टि गरेको छ। अर्थतन्त्रमा अस्वाभाविक सङ्कुचन आउँदा समग्र माग बढ्न नसक्दा उद्योग व्यवसाय बन्द हुने क्रम बढ्दै गएको छ। यसको गम्भीर असर ब्याङ्क तथा वित्तीय संस्थाहरूको वासलातमा समेत देखिएको छ भने ब्याङ्कहरूको एनपिएल 3.73% पुगेको छ। गत वर्षको फागुनमा यस्तो एनपिएल 2.63% थियो। यस्तै कालो सूचीमा पर्नेहरूको सङ्ख्या निकै बढेको छ। गत वर्षको फागुनमा 39,000 रहेकोमा यो फागुनसम्म बढेर 77,000 बढी पुगिसकेको छ। निकै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न कुनै पनि निकायले यो वा त्यो बहानामा यथास्थितिमा बस्न सक्ने अवस्था छैन, हुनु हुँदैन। समग्र बजार मागमा सुधार आउन नसक्दा कम उत्पादन गरिरहेका उद्योगहरूको उत्पादन लागत बढिरहेको छ। नियमित विद्युतको आपूर्ति उद्योगहरूको लागि लाइफलाइन नै हो, तर पछिल्ला केही महिनादेखि उद्योगहरूमा गरिएको अघोषित लोड सेडिङले थप मर्माहत बनाएको छ। एकातिर विद्युत खपत बढाउन नेपाल विद्युत प्राधिकरण लागिरहेको छ, अर्कोतर्फ धेरै विद्युत खपत गरिरहेका उद्योगहरूमा 16 घण्टासम्म लोड सेडिङ गराइरहेको छ। यो कस्तो नीति हो हामीले बुझ्न सकेका छैनौँ। विद्युत प्राधिकरणले अहिले विद्युत आयात गर्दा महँगो पर्ने भनिरहेको छ। केही समय आयात गर्दा प्राधिकरणलाई केही घाटा भए पनि विद्युत उपलब्ध भए समग्र अर्थतन्त्रको विकासमा त्यसले सहयोग गर्छ। त्यसैले महँगो दरमा आयात गरेर भए पनि उद्योगहरूलाई विद्युत उपलब्ध गराउन माग गर्दछौँ। सामान्य प्रधानमन्त्रीज्यू, माथि उल्लेखित समस्या र चुनौतीका कारण निजी क्षेत्र आत्तिएको छ। यद्यपि यी समस्या र चुनौतीहरूको सामना गर्न सरकारले अवश्य वातावरण बनाउनेछ भन्ने अपेक्षा र आशाका साथ मनोबल बलियो बनाइराख्ने प्रयास निजी क्षेत्रले गरिरहेको छ। यी चुनौतीहरूका बीच आशाको किरण सरकारले देखाउनेमा हामी विश्वस्त छौँ। आशा आशामै सीमित नहोस् हाम्रो कामना छ। मुलुकको अर्थतन्त्र, नेपाली निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्र भन्दा भिन्न रहेको साबित यसअघिका सङ्कटहरूले समेत देखाइसकेको हुँदा हालको अर्थतन्त्रमा रहेको चुनौतीको पनि सामना गर्न सक्छौँ। यसका लागि निजी क्षेत्रलाई हौसला प्रदान गर्न आवश्यक छ। उद्यमी व्यवसायलाई सम्मानपूर्वक व्यवहार हुन आवश्यक छ। अर्को महत्त्वपूर्ण सरकार, नियामकी निकाय एवं कर्मचारी तन्त्रमा बलियो इच्छा शक्तिको पनि आवश्यकता छ। सामान्य प्रधानमन्त्रीज्यू, अर्थ मन्त्रालयले नयाँ बजेटको तयारी गरिरहेको छ। आगामी बजेटले स्वदेशी उद्योगहरूको प्रवर्धन गर्ने रणनीति लिनुपर्ने आवश्यकता छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि आगामी बजेट कोसेढुङ्गा साबित होस् भन्ने नेपाल उद्योग परिसङ्घको चाहना रहेको छ। स्वदेशी वस्तुहरूको अधिकतम प्रयोगको लागि प्रोत्साहन गर्ने नीतिले मात्रै हाम्रो अर्थतन्त्रलाई बलियो बनाउँछ। नेपाल आत्मनिर्भर भइसकेका तथा आत्मनिर्भर उन्मुख वस्तुहरूको आयात निरुत्साहित गरी स्वदेशी उत्पादनको प्रवर्धन गर्ने नीति लिन अनुरोध गर्दछु। भारतबाट नेपालतर्फ हुने अवैध व्यापारको प्रवाह नेपालमा भएको 13% मूल्य अभिवृद्धि करका कारण वस्तु महँगो भएका कारण पनि एक हो भन्ने हामीले बुझेका छौँ। भारतमा सोही वस्तुमा 5% मात्र कर लाग्ने र नेपालमा 13% कर लाग्ने भएकोले सो मूल्य अन्तरका कारण भारतबाट नेपालतर्फ अवैध रूपमा वस्तु प्रवाह भइरहेको छ। यसलाई नेपालले बहुदरको भ्याट लगाई भारत समान करको दर बनाउँदा वस्तुको मूल्य समान हुन गई अनधिकृत व्यापारको प्रवाहमा कमी आउनेछ। अनअथराइज ट्रेड स्वदेशी उद्योग एवं सरकारका लागि अर्को खतराको कारक बनिरहेको छ। अवैध व्यापारका कारण एकातिर राज्यले राजस्व गुमाइरहेको छ भने अर्कोतिर स्वदेशी उद्योगहरू प्रभावित भइरहेका छन्। यसका लागि ठोस उपाय अवलम्बन गर्न अनुरोध गर्दछु। सरकारको नीति आन्तरिक उत्पादनमुखी हुनुपर्छ, आयात प्रोत्साहन होइन। उत्पादनमुखी नीति भए कर्जा पनि उत्पादनशील क्षेत्रमा बढ्छ, दिगो हुन्छ। कर्जा उत्पादनशील क्षेत्रमा विस्तार हुने नीति अवलम्बन गर्न अनुरोध गर्दछु। स्वदेशी वा विदेशी लगानी आकर्षित गर्न नीतिगत स्थिरता अनिवार्य शर्त हो। एउटा नीतिलाई हेरेर लगानीकर्ताले लगानी गरेको हुन्छ, तर त्यो नीति परिवर्तन हुन एक वर्ष पनि लाग्दैन। यस्तो अस्थिर नीतिले लगानीमा प्रोत्साहन गर्दैन। कुनै पनि नीति निश्चित अवधि तोकेर न्यूनतम यो समयसम्म परिवर्तन हुँदैन भन्ने ग्यारेन्टी गर्न आवश्यक छ। हाम्रा नीति तथा कानुनहरू लगानी प्रोत्साहन गर्नेका खालका हुनुपर्छ। त्यसका लागि नीतिगत स्थिरतासँगै लगानी निरुत्साहन गर्ने कानुनहरूमा सुधार अति आवश्यक छ। अहिले पनि करिब 50 वर्ष पुराना ऐनबाट व्यवसायलाई नियन्त्रण गर्न खोजिरहेका छौँ। पछिल्लो पटक भारतले लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले एकै पटक 42वटा कानुनका 183वटा प्रावधानहरूमा कैदको व्यवस्था हटाई आर्थिक जरिवाना मात्र लगाउने गरी आर्थिक समृद्धिको लागि अनुकरणीय सङ्कल्प लिएको छ। उद्योगी व्यवसायबाट आर्थिक कसुर भएमा थुन्ने नभई आर्थिक जरिवाना गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेको छ। नेपाल उद्योग परिसङ्घले आर्थिक कसुरमा आर्थिक जरिवाना मात्रै हुने व्यवस्था गर्न आग्रह गर्दै आइरहेका छौँ। आर्थिक कसुरमा जरिवाना धेरै गरियोस् तर उद्योगी व्यवसायलाई थुनेर राज्यले लाभ हासिल गर्न सक्दैन भन्ने विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै करको संरचना तथा प्रणालीमा रूपान्तरण गर्दै दोस्रो चरणको आर्थिक सुधारमा जान अब ढिला गर्न हुँदैन भन्ने परिसङ्घको धारणा रहेको छ। नेपाल उद्योग परिसङ्घले कानुन सुधारमा विशेष ध्यान दिन आग्रह गर्दै विशेष विस्तृत अध्ययन गरेरै 24वटा ऐन तथा नियमावली संशोधन गर्न, 5वटा ऐन खारिज गर्न र 3वटा नयाँ कानुन ल्याउन सुझाव दिएका छौँ। संशोधन किन आवश्यक छ, खारेज किन गर्नुपर्छ र कस्ता नयाँ कानुन ल्याउनुपर्छ भन्ने विषयमा किटान गरी सम्मान्य प्रधानमन्त्रीज्यूसहित संसद, कार्यपालिकासहित अन्य सरोकारवालाहरूलाई सुझाव उपलब्ध गराइसकेका छौँ। सोही सुझाव समेतलाई आधार मानेर नेपाल सरकारले लगानी सम्मेलन अगाडि 11वटा ऐन तथा नियमावली संशोधन गर्न प्रक्रिया अगाडि बढाएको जनाइएको छ। लगानी सम्मेलन अगाडि पक्कै पनि यी ऐन निजी क्षेत्रको सुझाव अनुसार आउनेछन् र त्यसले लगानीकर्तालाई नयाँ सन्देश दिनेछ भन्ने विश्वास परिसंघले लिएको छ। कतिपय सरकारी कर्मचारीमा काम गर्ने उत्कट चाहना भएको पनि पाइन्छ, तर काम गर्ने कर्मचारीमा ओभरसाइट एजेन्सीको कारणले नियमसङ्गत निर्णय गर्न पनि डराइरहेको अवस्था देखिएको छ, जसका कारण हुनुपर्ने काम पनि सरकारी निकायहरूबाट हुन सकिरहेको छैन। कर्मचारी तन्त्रमा समेत एक प्रकारको डर पैदा भएको छ। यो अवस्था मुलुकको लागि राम्रो सङ्केत हो जस्तो लाग्दैन। सामान्य उजुरीकै भरमा पहिले थुन्ने अनि सुन्न खोज्ने चलन बढ्न लागेको छ। यस्तो अवस्था निजी क्षेत्रको लागि मात्र होइन, कर्मचारी तन्त्र राजनीतिकमाथि समेत भइरहेको छ। थुन्ने नाममा बार्गेनिङ गर्ने, मानमर्दन गर्ने, जनमानसमा नराम्रो स्थापित गर्न खोज्ने जस्ता काम भइरहेका छन्। त्यसैले नेपाल उद्योग परिसंघले अग्रिम जमानत सम्बन्धी व्यवस्था गर्न आग्रह गरेको छ। अग्रिम जमानत सम्बन्धी व्यवस्था निजी क्षेत्रका लागि मात्रै होइन, कर्मचारी तन्त्र, राजनीतिज्ञ, व्यावसायिक व्यक्ति लगायत आम सर्वसाधारणको हितमा छ। समग्र मागमा आएको उच्च सङ्कुचनले उत्पादक मर्कामा परिरहेको बेला उधारो समेत उठाउन नसक्दा अर्को पीडा थपिएको छ। अन्य मुलुकमा भुक्तानी सुरक्षण ऐनको व्यवस्था भए पनि हाम्रोमा यो व्यवस्था छैन। त्यसैले भुक्तानीको संरक्षण गर्न आवश्यक व्यवस्था गर्न यसै अवसरमा अनुरोध गर्दछु। परिसंघले अर्थतन्त्रलाई गतिशील बनाउन प्राथमिकताका क्षेत्र पहिचान गरी सरकार, नियामक निकायलाई सुझाव दिँदै आएका छौँ। उद्योग, ऊर्जा, पर्यटन, सूचना प्रविधि, निर्माण तथा पूर्वाधार, कृषि जस्ता हाम्रा प्रतिस्पर्धी क्षमता बढी भएका क्षेत्रमा तत्काल गर्नुपर्ने, दीर्घकालीन रूपमा गर्नुपर्ने कामको स्पष्ट सुझाव दिएका छौँ। तर ती सुझावहरू अझै कार्यान्वयनमा आउन सकेका छैनन्। सामान्य प्रधानमन्त्रीज्यू, नेपाल उद्योग परिसंघले स्थापनाको 20 वर्षमा अर्थतन्त्रमा धेरै आरोह अवरोध खेप्दै आएको छ। मुलुकको समग्र आर्थिक विकासको लागि परिसंघले लिएको नेतृत्वदायी भूमिकाले केही क्षेत्रमा सकारात्मक परिवर्तन पनि आएका छन्। तर 20 वर्ष अघिदेखि नै कल्पना गरिएको दोहोरो अङ्कको आर्थिक वृद्धि अझैसम्म मुलुकले हासिल गर्न सकिरहेको छैन। दोहोरो अङ्कको आर्थिक वृद्धि केवल हाम्रो आकांक्षामै सीमित हुने हो। राजनीतिक अस्थिरता लामो समयसम्म रह्यो। राजनीतिक स्थिरताका लागि ठूला ठूला आन्दोलन समेत भए। करिब स्थिर जस्तो रहेको राजनीति फेरि अस्थिरतातर्फ उन्मुख भएको हो कि भन्ने डर लाग्न थालेको छ। रुल अफ ल हुनुपर्नेमा रुल बाई लतर्फ केन्द्रित हुन थालेको हो कि भन्ने संशय निजी क्षेत्रमा पर्न थालेको छ। यसतर्फ गम्भीर भइदिन सबै सरोकारवालाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मुलुकमा उद्योग व्यवसायलाई प्रोत्साहन नदिँदा देशभित्र रोजगारका अवसर सिर्जना हुन सकिरहेको छैन। रोजगारी नहुँदा युवाहरू विदेश पलायन बढ्दो छ। अहिले हामी उद्योगी व्यवसायीहरूलाई देशभित्रै जनशक्ति पाइँदैन कि भन्ने जति चिन्ता छ, राजनीतिक नेताहरूलाई पनि आफूलाई भोट हाल्ने जनता पनि नरहने हुन् कि भन्ने चिन्ता हुनु पर्यो। अर्थतन्त्रमा चौतर्फ चुनौती र समस्या छन्। यी चुनौती र समस्याका समाधानका लागि ठुलो शल्यक्रियाको खाँचो छ, तर मलमपट्टि गरेर शिथिल अर्थतन्त्र उकास्ने सोचिरहेका छौँ। यस्तो सोचले अर्थतन्त्रलाई उकास्ने होइन, थप सङ्कटतर्फ लैजान्छ। कर्मठ उद्योगी व्यवसायको अभावमा मुलुकले समृद्धि हासिल गर्न सक्दैन। उद्योग व्यवसाय बचाउनु, प्रोत्साहन गर्नु, उद्योगीलाई सम्मान गर्नु राज्यको दायित्व हो। उद्योगी व्यवसायको मनोबल गिराएर अपमानित गरेर समृद्धिको लक्ष्य हासिल हुन सक्दैन। स्वदेशी लगानीलाई पहिले प्रवर्धन गरौँ, लगानीकर्तालाई प्रोत्साहित गरौँ, सम्मान गरौँ। स्वदेशी लगानी बढ्यो भने नै विदेशी लगानीकर्ताको पनि नजर नेपालमा पर्छ। आजको यो अवसर खुसी साट्ने हो, तर एक उद्योगीको नाताले उद्योगीहरूको प्रतिनिधिमूलक संस्थाको हिसाबले निजी क्षेत्रले भोग्नु परेको तितो यथार्थ यहाँ व्यक्त गर्न बाध्य भएँ। यसलाई सकारात्मक रूपमा लिई आगामी दिनमा यस्तो अवस्था आउन नदिन, गम्भीर भइदिन हाम्रो अभिभावक सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू एवं सरोकारवाला सबैप्रति हार्दिक अपिल गर्दछु। अन्त्यमा आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूसहित सबै हाम्रा अतिथिज्यूहरूलाई हार्दिक आभारसहित यस समारोहमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
नेपाल उद्योग परिसंघको 21औं वार्षिक साधारण सभा समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डज्यू, माननीय मन्त्रीज्यूहरू, मान्यज्यू, मान्यज्यूहरू, विशिष्ट अतिथिको दीर्घामा रहनुभएका अतिथिवर्ग, विदेशी पाहुना मित्रहरू, कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, विभिन्न वस्तुगत सङ्घका अध्यक्ष पदाधिकारीज्यूहरू, नेपाल उद्योग परिसङ्घका पदाधिकारीज्यूहरू, उद्योग व्यवसायको क्षेत्रमा क्रियाशील रहनुभएका विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, उद्योगी व्यवसायहरूको प्रतिनिधिमूलक संस्थामध्ये एक अग्रणी संस्था नेपाल उद्योग परिसङ्घको 21औं वार्षिक साधारण सभाको यो अवसरमा सङ्घमा आबद्ध सम्पूर्ण उद्योगी व्यवसायहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशको अर्थतन्त्रको मुख्य संवाहकको रूपमा रहेको निजी क्षेत्रले उत्पादन वृद्धि तथा रोजगारी सिर्जनामा गरेको योगदान उच्च रहेको छ। निजी क्षेत्रको विकास र क्रियाशीलता बिना देशको दिगो विकास एवं उच्च आर्थिक वृद्धि हासिल गर्दै समृद्धिको आकांक्षा पुर्याउन सक्दैन। तसर्थ सरकारले निजी क्षेत्रलाई अर्थतन्त्रको मुख्य साझेदारीको रूपमा लिएको विश्वास यस अवसरमा सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरूमा विश्वास दिलाउन चाहन्छु। सरकारले नेपालमा उद्योग, व्यापार र लगानीको वातावरण सुधार गर्न आवश्यक नीतिगत तथा कानुनी विषयहरूलाई यहाँहरूको सल्लाह, सुझाव र समन्वयमा शीघ्र अगाडि बढाउनेछ। नेपालको अर्थतन्त्रलाई उत्पादनमुखी एवं आत्मनिर्भर अर्थतन्त्रको रूपमा रूपान्तरण गर्ने कार्य अगाडि बढाउनेछ। स्वदेशी उत्पादन अभिवृद्धिका लागि प्रोत्साहन एवं संरक्षण गर्ने, निर्यात योग्य एवं तुलनात्मक लाभका वस्तुहरूको पहिचान गरी उत्पादन वृद्धिका लागि आवश्यक वातावरणको विकास गर्नुका साथै स्वदेशी उद्योगको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धन गर्दै व्यापार घाटा न्यूनीकरण गर्न नेपाल सरकारको लक्ष्य हासिल गर्न निजी क्षेत्रले खेल्दै आएको भूमिकाप्रति मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यमान विषम परिस्थितिमा मुलुकको अर्थतन्त्रको दिगो आर्थिक पुनरुत्थान गर्दै उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। यस महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न निजी क्षेत्रको अहम भूमिका हुने भएकोले सोका लागि निजी क्षेत्रको सक्रिय समन्वय, सहकार्य एवं सहयोगको अपेक्षा पनि राख्दछु। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिगो एवं उत्थानशील अर्थतन्त्रको विकास मार्फत समृद्ध नेपाल निर्माणको राष्ट्रिय अभियानमा सदैव निजी क्षेत्रसँग हातोमालो गर्दै अगाडि बढ्नेछ। नेपाल सरकारको औद्योगिक नीति, स्टार्टअप नीति, घरेलु तथा साना मझौला उद्योग प्रवर्धन नीति, बौद्धिक सम्पत्ति नीति लगायतका नीतिहरूको समयानुकूल निर्माण, पुनरावलोकन एवं परिमार्जन गर्दै गतिशील अर्थतन्त्रको निर्माण गर्न चाहेको छ। विश्व अर्थतन्त्रमा प्राप्त अवसरको उपयोग र चुनौतीहरूको सामना गर्न सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य गरी उद्योग वाणिज्य क्षेत्रमा देखा परेका कठिनाई तथा उल्झनहरूको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। नेपाल उद्योग परिसंघको नेतृत्व र नेपाल सरकारको सहयोगमा सञ्चालित मेक इन नेपाल स्वदेशी अभियान मार्फत नेपालको औद्योगिक उत्पादकत्व अभिवृद्धि गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने महत्त्वपूर्ण लक्ष्य हासिल गर्न मन्त्रालय निजी क्षेत्रसँग साथमा रहेर काम गर्ने जानकारी पनि गराउन चाहन्छु। यस अभियानमा देशको औद्योगिक प्रक्रियामा सहयोग पुग्ने अपेक्षा सरकारले लिएको छ। निजी क्षेत्र नीति निर्माण मात्र सीमित रहने होइन, हामी नीतिको सफल कार्यान्वयन, सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक हुन्छ। यसका लागि निजी नीति अनुरूप कानुन तथा संस्थागत व्यवस्था सहितको वस्तुनिष्ठ कार्यान्वयन कार्ययोजनाका साथ निजी क्षेत्रसँग समन्वय तथा सहकार्य गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। संघीयता अनुकूलका नीतिगत, कानुनी एवं संस्थागत व्यवस्था गर्दै तीन तहको सङ्घीय शासन प्रणालीमा उद्योग तथा व्यापार क्षेत्रलाई थप व्यवस्थित तथा सहजीकरण गर्न नेपाल सरकार क्रियाशील रहेको छ। स्वदेशी तथा विदेशी लगानी अभिवृद्धि मार्फत समृद्ध नेपाल निर्माणमा उद्योग मन्त्रालय उद्योग वाणिज्य क्षेत्रको योगदान बढाउन हामी प्रतिबद्ध भई लाग्नुपर्ने समय आएको छ। यसै सन्दर्भमा नेपाल सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको छ। वैदेशिक लगानीलाई आकर्षित गर्न सरकारले करिब एक दर्जन ऐनको परिमार्जन गर्ने कार्य अन्तिम चरणमा पुर्याएको छ। साथै राष्ट्रिय हितलाई केन्द्रमा राख्दै द्विपक्षीय लगानी प्रवर्धनका लागि नेपाल सरकारले हालै बीआईए को नमुना ढाँचा स्वीकृत गरेको छ। व्यापार तथा लगानीको क्षेत्र अत्यन्त गतिशील छ। ई-कमर्स, डिजिटल व्यापार तथा सूचना प्रविधिको उच्चतम प्रयोगसहित आर्थिक गतिविधिलाई लागत प्रभावी, प्रतिस्पर्धा र सहज बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उच्च महत्त्व दिएको छ। नेपालका हिमाल, पहाड र तराईको प्राकृतिक साधन, खानी तथा खनिजजन्य स्रोतको उपयोग गर्न अब ढिलाइ गर्ने छुट छैन। हाम्रो कच्चा पदार्थ, सिप तथा कला कौशलताको प्रयोग गर्दै विदेशी लगानीको प्रवर्धन तथा प्रविधि हस्तान्तरणको वातावरण विकास गरी विभिन्न वस्तु तथा सेवाको मूल्य श्रृङ्खला विकास गर्न आजको अनिवार्य आवश्यकता हो। देशको समग्र अर्थतन्त्र उत्पादनमूलक क्षेत्रको योगदान क्रमशः घट्दै गएको छ। मुलुकभित्र उत्पादन हुन सक्ने कृषि एवं वन पैदावारमा आधारित वस्तुको आयात समेत बढ्दो अवस्थामा छ। यो अवस्थालाई परिवर्तन गरी देशमा औद्योगिक एवं व्यावसायिक वातावरण निर्माण गर्ने, उत्पादन तथा लगानीको अवसर सिर्जना गर्ने, रोजगारी बढाउने तथा गरिबी हटाउन गतिशील निजी क्षेत्रको विकास आवश्यक रहेको छ। यसै सन्दर्भमा हुन लागेको लगानी सम्मेलनलाई सफल पारी स्वदेशी तथा विदेशी लगानी प्रवर्धन मार्फत अर्थतन्त्रलाई मजबुत बनाउन हामी अहोरात्र खटिनुपर्ने बेला आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले लगानी सम्मेलनलाई सफल बनाउनको लागि निजी क्षेत्रसँगको सहकार्यमा सक्रिय भूमिका निभाउन यहाँहरू सबैलाई निवेदन गर्दछु। अब निराशालाई चिर्दै भरोसा जगाउने कार्यहरू सम्पादन गर्न हामी सबै जुटौँ, म अनुरोध गर्न चाहन्छु। अन्तमा नेपाल उद्योग परिसंघले मुलुकको सर्वाङ्गीण आर्थिक विकासमा निरन्तर योगदान गर्दै उपभोक्तामा समेत जिम्मेवार संस्थाको रूपमा वस्तु तथा सेवाको उत्पादन वितरण गरी प्रतिस्पर्धा एवं स्वच्छ व्यवसाय अगाडि बढाउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो 21औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।